स्वागत छ साथीहरू सबैजनालाई हाम्रो युट्युब च्यानल मा। आज हामी सिएसएस को बारेमा कुरा गर्नेछौँ। आज हामीले सिएसएस को कोर्सहरू, बेसिक कोर्स चाहिँ हामीले हजुरहरूको लागि लिएर आइसकेका छौँ। यो कोर्समा तपाईँहरूले हेर्न सक्नुहुनेछ लगभग लगभग 50वटा सिएसएस टर्महरूको बारेमा। यी टर्महरूले चाहिँ के के काम गर्छन् भन्ने कुरा हामीले हेर्छौँ। अनि तपाईँहरूले कम्पाइलरहरू फ्रीमा पनि युज गर्न सक्नुहुनेछ हाम्रो टुलको सहायताले। तपाईँहरूलाई हामीले सहजको लागि बनाइदिएका छौँ। बेसिक कोडिङ ट्युटोरियलमा सिएसएस रहेको छ। हिजो हामीले एचटिएमएल अगाडि नै छलफल गरिसकेका थियौँ। अब हामी सिएसएस हेर्छौँ है त। ल, सिएसएस भनेको के हो त भन्दाखेरि सिएसएस भनेको चाहिँ क्यास्केडिङ स्टाइल सिट हो। यो चाहिँ एचटिएमएल इलिमेन्टहरूमा चाहिँ स्टाइल गर्नको लागि युज हुन्छ। जस्तै प्याराग्राफ कलर ब्लू भयो होइन, कपी कोड गर्दा यो कोड पनि कपी हुन्छ। अनि जस्तै यसले चाहिँ के गर्छ त भन्दा example changing the text color, हामीले टेक्स्ट कलर चेन्ज गर्नको लागि युज हुने भयो। सिएसएस भनेको तपाईँको कुनै पनि कुराहरूलाई राम्रो बनाउनको लागि बनाउने भनेको यो सिएसएस हो। त्यस पछाडि अर्को रहेको छ सिएसएस सिन्ट्याक्स। सिएसएस सिन्ट्याक्स भनेको चाहिँ एउटा रुल हो जुनमा चाहिँ सेलेक्टर अनि त्यसै गरी डिक्लेरेसन ब्लकहरू चाहिँ कन्टेन्ट भएको हुन्छ। जस्तै बेसिक सिएसएस रुलहरू रहेको छ। H1 font size 24 pixels भनेको चाहिँ के हो भने जस्तै फन्ट साइज 24 पिक्सेल चाहिँ यसको सिएसएसको रुल भयो। H1 भनेको हेडिङ ट्यागभित्र भन्न खोजेको छ। अनि सिएसएस सेलेक्टर भनेको छ। सिएसएस सेलेक्टर भनेको चाहिँ सेलेक्टरले के काम गर्छ त भन्दा टार्गेट एचटिएमएल इलिमेन्टहरूलाई टार्गेट गर्छ, जसमा चाहिँ विभिन्न स्टाइलहरू चाहिँ हामीले एप्लाई गर्न सक्यौँ। जस्तै कि my class colour red, जस्तै इलिमेन्ट क्लास इलिमेन्टभित्र के जे पनि पर्न सक्यो, जस्तै क्लास सेलेक्टरहरू भयो, ती कुराहरू हामीले यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ क्लास सेलेक्टरभित्र। अनि सिएसएस सेलेक्टरको काम भयो। अनि सिएसएस how टुमा चाहिँ CSS can be added via inline, internal and external style sheet भनेको चाहिँ इन्टरनल र एक्सटर्नल स्टाइल सिटको सहायताले पनि गर्न सक्यो। जस्तै प्याराग्राफ राखियो होइन, प्याराग्राफमा चाहिँ हाम्रो कलर कुन कलर राख्नु पर्यो भन्दा ग्रिन कलर राख्नु पर्यो, तर यो ग्रिन कलर चाहिँ यो देखिँदैन होइन। यसमा चाहिँ के गर्नु पर्यो, एक्सटर्नलमा चाहिँ इन्टरनल यो कोड राखेर बाहिर एक्सटर्नलमा चाहिँ टेक्स्ट राख्यो भने चाहिँ यो चाहिँ ग्रिन कलरको देखिन्छ होला। यहाँ यसरी हेर्नुभयो भने ग्रिन कलरको देखिन्छ। यो टेक्स्ट कलर चाहिँ ग्रिन हुन्छ है। सिएसएस how to भनेको छ। सिएसएस कमेन्ट भनेको चाहिँ के हो? Comment are use to explain the CSS code. CSS कोडमा चाहिँ कमेन्टले चाहिँ सिएसएस कोड एक्सप्लेन गर्छ जुन चाहिँ डिस्प्ले भएको हुँदैन। This is a comment. Paragraph color black, कालो कलर हो भन्न खोजेको छ। अनि सिएसएस कलर रहेको छ। सिएसएस कलरमा चाहिँ color can be set using hex, RGB। अनि आरजिबी भनेको रेड, ग्रिन, ब्लू कलरहरूमा चाहिँ हामीले सिएसएस युज गर्न सक्छौँ। इक्जाम्पल हेक्स कलर यो चाहिँ जस्तै यो चाहिँ अब तिनवटा 0 0 0 भएको कलरहरू यो चाहिँ हामीले यसरी युज गर्न सक्छौँ भनेको छ सिएसएस कलर। अनि सिएसएस ब्याकग्राउन्ड कलरमा चाहिँ हामीले ब्याकग्राउन्ड कलर कसरी सेट गर्ने भनेको छ। Set background property like color, image, position, जस्तै हामीले चाहिँ कुन कुन कलर, इमेज, पोजिसनहरू चाहिँ सिएसएस ब्याकग्राउन्डमा कसरी सेट गर्ने भनेको छ। अनि सिएसएस बोर्डरमा चाहिँ हामीले चाहिँ is border चाहिँ वाइट र त्यसै गरी वाइट पिक्सेल सोलिड ब्ल्याक, हाम्रो बोर्डर चाहिँ 1 पिक्सेल वाइटमा चाहिँ सोलिड ब्ल्याक कलरमा चाहिँ हामीले यो सेट गर्न सक्छौँ सिएसएस बोर्डर। अनि त्यसै गरी सिएसएस मार्जिन भनेको चाहिँ सिएसएस मार्जिनले चाहिँ एउटा स्पेस बनाउन सहयोग गर्छ जुन चाहिँ आउटसाइड इलिमेन्टभन्दा बाहिर भएको कुराहरूलाई चाहिँ यसले इलिमेन्ट बनाउनलाई सहयोग गर्छ। अनि सिएसएस प्याडिङ भनेको छ। सिएसएस प्याडिङले चाहिँ स्पेस बनाउँछ जुन इलिमेन्ट बिट्विन कन्टेन्ट र बोर्डरको बिचमा चाहिँ यसले इलिमेन्ट बनाउन सहयोग गर्नेछ। डिप प्याडिङ 15 पिक्सेल्स रहेको छ सिएसएस प्याडिङभित्र। अनि अर्को रहेको छ सिएसएस हाइट विथ रहेको छ। यसले चाहिँ हाइट सेट गर्नलाई, वाइट सेट गर्नलाई इलिमेन्टमा चाहिँ काम गर्छ। जस्तै width 200 pixels, height 100 pixels भएको छ। अनि CSS box model, the box model include margin, border, padding र कन्टेन्ट भनेको छ। मार्जिनमा 10 पिक्सेल्स रह्यो, बोर्डर 1 पिक्सेल, सोलिड ब्ल्याक, प्याडिङमा पनि 10 पिक्सेल्स रहेको छ सिएसएस बक्स मोडेल। अनि सिएसएस आउटलाइनमा हेर्छ भने आउटलाइन चाहिँ एउटा बोर्डरभन्दा बाहिर ड्रन भएको हुन्छ, जसले हाम्रो लेआउटलाई चाहिँ कुनै पनि एफेक्ट गरिरहेको हुँदैन। अनि CSS text property control alignment decoration spacing भनेको छ। पी टेक्स्ट एलाइन सेन्टरमा रहेको छ। अनि CSS font property set family size weight white भनेको जस्तै हामीले चाहिँ कुनै पनि कुराहरू फन्टहरू सेट गर्नको लागि सिएसएस फन्ट युज गर्छ। यसको कोडको इक्जाम्पल यो रहेको छ, जस्तै एरियल भयो, एरियल क्यालिबेरी अनि नेपालीमा कान्तिपुर अनि प्रीति फन्टहरू, त्यो चाहिँ हामीले यसरी सिएसएस फन्टको सहायताले हेर्न सक्छौँ। अनि सिएसएस आइकन रहेको छ। सिएसएस आइकन एडिट गरेर हामीले चाहिँ लाइब्रेरी र इमेजहरू हामीले सेट गर्न सक्छौँ। For awesome icon require only external library रहेको छ सिएसएस आइकनमा। अनि सिएसएस लिङ्कमा चाहिँ हामीले हाइपर लिङ्कहरू सेट गर्नु पर्यो, जस्तै होभर राखेर यो चाहिँ कतिचोटि भिजिट भयो भन्ने कुरा सिएसएस लिङ्कबाट। सिएसएस लिस्टबाट style list maker to remove them भनेको छ। यो चाहिँ लिस्टहरू बनाउनलाई, सिएसएस टेबलहरू बनाउनको लागि युज भयो। स्टाइल विथ बोर्डर स्पेसिङ अनि सिएसएस डिस्प्ले। अनि म्याक्स वाइट भनेको चाहिँ तपाईँको वाइट कति हुन्छ 500 पिक्सेल। जस्तै यसमा चाहिँ 100% राख्नुभयो भने तपाईँको डिभाइस लेन्थ अनुसार चाहिँ लेन्थ अनुसार भएको हुन्छ। अब पिक्सेल्स राख्नुभयो भने डिभाइसमा कति 500 पिक्सेलको भने कति हो त्यही अनुसारले हुन्छ है। अनि CSS position property set element placement static relative absolute भयो। अनि CSS Z index control stacking order of the element भनेको छ। अनि CSS overflow control what happens content that overflow an element भनेको छ। अनि सिएसएस फ्लोटमा चाहिँ float position element to the left or the right भनेको छ। अनि CSS inline block allow the element to sit 9 but respect the width height भनेको छ। सिएसएस एलाइनमा चाहिँ एलाइन प्रोपर्टी कन्ट्रोल एलिमेन्ट रहेको छ, डिभ मार्जिन अटो। अनि सिएसएस कम्बिनेटरमा चाहिँ combinator define the relationship between selector भनेको छ। सिएसएस स्युडो क्लासमा चाहिँ pseudo class style element in a specific state भनेको छ। Pseudo class pseudo element style specific part of the element भनेको चाहिँ स्पेसिफिक पार्ट अफ इलिमेन्टको लागि चाहिँ हामीले स्युडो एलिमेन्टहरू युज गर्नु सक्यो। जस्तै फर्स्ट लेटर छ भने चाहिँ हामीले यो फन्ट साइज चाहिँ 2 em बनाउन सक्यो भनेको स्युडो भनेको चाहिँ नदेखिने भन्न खोजेको छ। सिएसएस ओपासिटी भनेको तपाईँले ट्रान्सप्यारेन्सी चाहिँ ओपासिटी कति कुरा देखिने भन्ने कुरा हो। ओपासिटी कन्ट्रास्ट टर्महरू युज भएको हुन्छ। अनि सिएसएस नेभिगेसन बार भने तपाईँले माथि न्याभ बार देख्नु भएको हुन्छ नि, त्यो न्याभ बार चाहिँ सिएसएस नेभिगेसन बार हुन्छ। UL list style type none overflow hidden float लेफ्टतिर भएको हुन्छ होइन सिएसएस न्याभ बार। अनि त्यसै गरी हाम्रो अर्को रहेको छ। अनि सिएसएस ड्रप डाउन भनेको जस्तै तपाईँले कुनै पनि कुराहरू माथिदेखि तल ठ्याक्क ड्रप डाउन भएर आएको हुन्छ नि, त्यो ड्रप डाउनहरू भयो। सिएसएस इमेज ग्यालेरी इमेजहरूको ग्यालेरीको लागि। इमेज स्प्राइट भनेको चाहिँ रिड्युस एचटिटिपी इमेज चाहिँ कम्बाइन गरेर गऱ्यो भने चाहिँ त्यो लोडिङ टाइम चाहिँ अलिक बढी हुन्छ भन्न खोजेको छ सिएसएस इमेज स्प्राइटले। अनि सिएसएस अल्टर सेलेक्टरमा चाहिँ select element based on attribute value भनेको छ। सिएसएस फर्ममा चाहिँ हाम्रो style from element better usability. CSS काउन्टरमा चाहिँ काउन्टर अटोमेटिकल्ली नम्बर कन्टेन्ट। अनि सिएसएस वेबसाइट लेआउटबाट चाहिँ create layout using div modern technique भनेको छ। अनि सिएसएस लेआउट पछि हाम्रो सिएसएस युनिट रहेको छ। अनलाइक पिक्सेल्स पर्सेन्टेजमा चाहिँ रिम साइजको लागि चाहिँ युज भयो। फ्रन्ट पेज फ्रन्ट साइज चाहिँ 1 रिम भयो होइन, सिएसएस युनिट भयो। अनि सिएसएस स्पेसिबिलिटीमा specify and determine when the CSS rule is applied भनेको छ। CSS important increase the rule priority. CSS flex box is the layout model for arranging item in a container भनेको छ। लेयर यो चाहिँ फ्लेक्स बक्समा चाहिँ युज हुन्छ है। सिएसएस ग्रिडमा चाहिँ grid layout for two dimensional layout. CSS media query apply style based on device condition. CSS ट्रान्सफरमा चाहिँ ट्रान्सफर रोटेट अनि स्केल एलिमेन्ट। सिएसएस ट्रान्जिसनमा चाहिँ Transition create smooth change between property value. CSS एनिमेसनमा चाहिँ animation define key frame change over time भनेको छ। सिएसएस टुल टिपमा tool tip display text on hover भनेको छ। अनि सिएसएस भेरिएबलमा CSS variable store usable value भनेको छ। अब मैले यो ठ्याक्क ठ्याक्क एक्सप्लेन गरेको छु, तपाईँहरू यहीँ आएर वेबसाइटमा आएर पढ्न सक्नुहुनेछ। नजानेको कुराहरू च्याटबटमा पनि यसरी तपाईँहरूले यहाँ सोध्न सक्नुहुनेछ। जस्तै यसरी हाम्रो च्याटबट आउँछ होइन। अब म चाहिँ यसलाई प्लगइन बनाएर यहीँ तलै आउने तरिकाले बनाइदिनेछु। त्यसो गरेपछि हजुरहरूलाई पढ्नलाई एकदमै सजिलो हुन्छ है त। जस्तै अब सिएसएस सिन्ट्याक्स भनेको कुरा तपाईँले यसरी सर्च गर्नु अनि यसरी यहाँ जानु अनि यसरी यहाँ पेस्ट गर्नु, यसले सबै सिकाइदिन्छ। तपाईँको कुनै पनि लिमिटेड छैन। यदि तपाईँलाई चाहिँ यसमा केही इरर आयो भने चाहिँ आफ्नो वेबसाइटको क्यास रिमुभ गर्नु होला। क्यास रिमुभ गरिसकेपछि फेरि आउँछ। जस्तै सिएसएस सिन्ट्याक्समा चाहिँ यसरी प्रोपर्टी भ्यालु सेलेक्टर अनि प्रोपर्टी भ्यालु यसरी डिफाइन गरेर हुन्छ। मल्टिपल सेलेक्टरहरू हुन्छ अरे, कमेन्ट इन सिएसएस हुन्छ अरे, type of CSS, inline CSS, external CSS, यो चाहिँ सबै हाम्रो एआईले एक्सप्लेन गरिदिन्छ। हजुरहरूलाई पढ्नलाई एकदमै सजिलो हुन्छ। जस्तै सिएसएसको यो पढ्यौँ होइन हामीले, अब यो पढिसकेपछि जस्तै सिएसएस सेलेक्टर पढ्यौँ, अब सिएसएस सिन्ट्याक्स हेऱ्यौँ अनि सिएसएस how to भनेको के हो भनेर हेरौँ। अनि यसले चाहिँ तपाईँलाई सजिलो तरिकाले डिफाइन गरिदिन्छ। नजानेको कुराहरू कमेन्ट गर्नुहोला अनि हामीले चाहिँ यसैले इम्प्रुभ गर्दै गर्दै जान्छौँ। इम्प्रुभ भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। सिएसएस how to आयो अनि how to आइसकेपछि अनि सिएसएस कमेन्ट भन्ने आयो। अब यसलाई पनि यसरी कपी गर्नुहोला अनि यहाँ आएर पेस्ट गर्नुहोला, तपाईँलाई त्यो इन्फर्मेसन आउँछ है त। यसरी नजानेको कुराहरू यहीँ आउँदै च्याटबट अझ अलि रेस्पोन्स टाइम चाहिँ यति किन ढिलो छ, हामीले पछि यसको रेस्पोन्स टाइम अझ बढाइदिनेछौँ है। कोही कोही बेला चाहिँ मिस्टेक भइराखेको हुन्छ है। रेस्पोन्स अलि ढिलो छ, अरू चाहिँ सबै ठिकै छ। नजानेको कुराहरू यहीँ आउनु होला, कमेन्ट गर्नु होला है। सिएसएस स्टाइलिङ सिटमा चाहिँ के के काम गर्छ, इनलाइन सिएसएस how to भनेको छ, एक्सटर्नल सिएसएस, सिएसएस बेसिक भनेको छ। यो नजानेको कुराहरू यहीँ आउँदै कमेन्ट गर्दै गर्नु होला, सबै कुराहरू यहीँ आउँछ। जस्तै सिएसएस कमेन्टको कुराहरू आयो होइन, तपाईँहरूले जे कुरा जान्नु हुँदैन यहीँ आउनुहोस्, कमेन्ट गर्नुहोस् है त। हस् त, धन्यवाद हजुरहरूलाई। अब नजानेको कुराहरू सबै एआई छ। अझ हामीले पछि चाहिँ तपाईँले यहाँ नजानेको कुराहरू ठ्याक्कै यहीँ नजान्दा चाहिँ हामीले यहीँ साइडमा च्याटबट राखिदिन्छ, त्यो नजानेको कुराहरू त्यहीँ सोध्दै पढ्दै गर्नु होला। त्यसरी पढ्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है त। अझै च्याटबट यता आएर सर्च हान्नुभन्दा होइन। ल, नजानेको कुराहरू कमेन्ट गर्नु होला। हस् त, धन्यवाद।